हेलो, नमस्कार सम्पूर्णमा। म एक्सप्लोरर दुबईको तर्फबाट आज भने म यहाँनिर धरानको भानुचोकमा आइरहेको छु। धरानको भानुचोकको यो लोकतान्त्रिक मञ्चबाट चाहिँ आज सामाजिक सद्भाव र्‍याली हुन गइरहेको छ। त्यसैमा सहभागी हुनलाई चाहिँ म पनि यहाँनिर अहिले आइरहेको छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ धेरै नै जनसहभागिता हुँदैछ, कोही आउनु हुँदैछ। अब केही छिनमा नै र्‍याली सुरु हुन्छ। जुन र्‍यालीको आयोजना चाहिँ सुनसरी उद्योग वाणिज्य सङ्घ धरानले गरेको छ। अब केही छिनमा र्‍याली हुन गइरहेको छ। यो र्‍याली गर्नुको तात्पर्य भनौँ, यसको उद्देश्य चाहिँ अहिले जुन मधेसतिर भइरहेको यो द्वन्द्वको लागि पनि हो। हामी नेपाली सबै एक हौँ भन्ने चाहिँ भावना सबैमा गर्नको लागि पनि यो सद्भाव र्‍याली चाहिँ हुन गइरहेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर सम्पूर्ण व्यक्तित्वहरू जसले चाहिँ यो सद्भाव र्‍यालीलाई चाहिँ के भन्छ स्वागत गर्नलाई आउनुभएको छ। यहाँ देख्छौँ अहिले जुन नेपालमा भइरहेको द्वन्द्वले चाहिँ हामी नेपालीहरूमा फुट ल्याउन खोजिरहेको छ। त्यही फुटलाई चाहिँ उयो गर्नको लागि पनि यहाँनिर चाहिँ सद्भाव र्‍याली हुन गइरहेको छ। यहाँनिर चाहिँ सुरुमै हाम्रो ओम शान्ति भन्ने उसकोबाट भएको छ। यहाँ हामीहरू देख्न सक्छौँ भानुचोक, जुन भानुचोक चाहिँ अहिले रिसेन्टली बस पार्क चारैपट्टिको खाली खाली भइरहेको छ भने यो चाहिँ लोकतान्त्रिक हो चाहिँ धरानको भानुचोक जुन तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर भानुको मूर्ति, यो भानुचोकमा चाहिँ धेरै नै र्यालीहरू कुनै पनि सामाजिक के भन्छ त्यसलाई परिवर्तनको लागि केही उद्घोष गर्नु छ भने भानुचोकमा उपस्थित हुन्छ भने यहाँनिर हामी देख्न सक्छौँ धरानको घन्टाघर भने त्यही छेउमा रहेको सानो पार्क, यो हो धरानको भानुचोक। यहाँ हामी देख्न सक्छौँ अब भने यहाँनिर निकै नै भेला भइसकेको र्यालीमा सहभागी हुनको लागि। ओके गाइज, अब भने केही छिनमा यहाँबाट र्‍याली सुरु हुन गइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर मुस्लिम धर्मावलम्बीहरू जो अनि अरू विभिन्न धर्ममा आस्था राख्ने सबै नेपालीहरू एकजुट भएर यहाँनिर चाहिँ अब र्यालीमा सहभागिता हुनुभएको छ। यसको एउटै मात्र उद्देश्य हो, सम्पूर्णलाई हामी नेपाली, हाम्रो नेपाल, हाम्रो पहिचान भन्ने चाहिँ यहाँनिर एउटा सन्देश दिनको लागि यो र्यालीको के भन्छ अर्गनाइज गरिएको छ। यहाँ हामी देख्न सक्छौँ हरेक व्यक्तिले बोक्नु भएको प्ले कार्डमा डिफ्रेन्ट डिफ्रेन्ट स्लोगन लेखिएको छ। हाम्रो धरान राम्रो धरान, एकता हो हाम्रो पहिचान भनेर कसैले लेखेको छ भने काहीँ घृणा रोकौँ प्रेम फैलाऔँ भनेर लेखिएको छ। त्यस्तै यहाँनिर अर्को हामी यहाँ नेवार एकता समाजले पनि शान्ति र्यालीमा सहभागिता हुनलाई यहाँनिर ठुलो ब्यानर लिएर आउनुभएको छ। यहाँनिर लेखिएको छ, एकअर्काको सम्मान गरौँ, शान्त समाज निर्माण गरौँ भनेर। त्यस्तै यही हरेक ठाउँमा लेखिएको छ, हाम्रो धरान राम्रो धरान, एकता हो हाम्रो पहिचान भनेर लेखिएको छ। हामी मासतिर देख्न सक्छौँ पानी पर्नलाई कालो बादल लागिसकेको छ। सायद यो पानी परिहालेको खण्डमा चाहिँ यो र्यालीलाई बिथोल्ने पनि निकै सम्भावना छ। यो धरानको भानुचोक जहाँ म अहिले करेन्टली उभिरहेको छु भने यहाँनिर अब र्याली मार्च हुन अगाडि बढ्नलाई केही मात्रै समय बाँकी छ। यो र्याली चाहिँ भानुचोकबाट सुरु भएर माथि छाता चोक, छाता चोकबाट पुरानो बजार हुँदै देशी लाइन कता कता घुमेर लास्टमा यहीँनिर नै अन्त्य हुनेछ। अब चाँडै नै यहाँनिर चाहिँ र्याली सुरु हुन गइरहेको छ। यहाँनिर मार्च सुरु भइसकेको तपाईँ देख्न सक्नुहुन्छ। यसको लिडिङ गर्नको लागि चाहिँ सरी सायद सबैभन्दा सुरुमा भानुचोकको अब भानुचोकबाट सुरु भएको यो र्याली अगाडि बढिसकेको तपाईँ देख्न सक्नुहुन्छ। अलिकति ल सर अगाडि जाउँ। र्याली चाहिँ यहाँबाट सुरु भइसकेको अवस्था हामी देख्छौँ।
अलिकति फरक फरक रूपमा लाइनमा लागेर आइदिनु हुन अनुरोध गर्न चाहन्छु। हाम्रो धरान, हाम्रो घर, एउटै जाति एउटै थर। सुनसरी उद्योग वाणिज्य सङ्घद्वारा आयोजित सामाजिक सद्भाव र्‍याली सुरु भइरहेको छ र सम्पूर्ण मानवहरूलाई अलिकति फरक रूपमा लाइन लाइनमा लागेर आइदिन हुन अनुरोध गर्न चाहन्छु।
ओके, सबैको प्लेकार्डमा देख्न सक्नुहुन्छ तपाईँले, घृणा रोकौँ प्रेम फैलाउँ, विविध संस्कृति एउटै देश एकता हाम्रो साझा सन्देश भनेर। जस्तै यहाँनिर शान्ति सद्भाव र एकता र्याली जो नेवार एकता समाजले निकाल्नु भएको यहाँ पछाडि हामी देख्न सक्छौँ। सबैको एउटै उद्देश्य, सबैको हातमा हामी देख्न सक्छौँ विविध संस्कृति एउटै देश। त्यस्तै हामी यहाँनिर देख्न सक्छौँ अर्को शान्ति सद्भाव पदयात्रा ब्रह्मकुमारी परियोजनाबाट यहाँनिर र्याली सुरु भइसकेको अवस्था छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। हाम्रो धरान राम्रो धरान भनेर स्लोगनको साथमा धरानको भानुचोकबाट र्‍याली अगाडि बढिसकेको हामी देख्न सक्छौँ। यहाँनिर बडा सपिङ कम्प्लेक्स पनि तपाईँ देख्न सक्नुहुन्छ।
सम्पूर्ण नगरवासीमा हामी हार्दिक अनुरोध गर्दछौँ। विविध संस्कृति एउटै देश, एकता हाम्रो साझा सन्देश। हामी सामाजिक सद्भाव र्‍यालीमा छौँ। आपसी सद्भाव, सामाजिक सहिष्णुता र सद्भाव कायम राखौँ। सुनसरी उद्योग वाणिज्य सङ्घद्वारा आयोजित सामाजिक सद्भाव र्‍यालीमा सहभागी बनौँ। घृणा होइन, प्रेम रोजौँ, सद्भावपूर्ण समाज बनाऊ।
अगाडि
हाम्रो धरान राम्रो धरान, एकता नै हो हाम्रो पहिचान। हामी अहिले सामाजिक सद्भाव र्‍यालीमा छौँ। घृणा होइन, प्रेम रोजौँ, सद्भावपूर्ण समाज बनाऊ। विविध संस्कृति एउटै देश, एकता हाम्रो साझा सन्देश। सम्पूर्ण महानुभावहरूलाई सुनसरी उद्योग वाणिज्य सङ्घद्वारा आयोजित सामाजिक सद्भाव र्‍यालीमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामी नेपालीहरू कहिले पनि यसरी टुटफुट भएको थिएन। यहाँनिर विभिन्न धर्म संस्कृति मानेर पनि एकअर्कालाई सद्भाव गरेर बसिरहेको अवस्थामा अहिले रिसेन्टली आएर मध्य प्रदेशमा चाहिँ केही
हाम्रो धरान हाम्रो घर, एउटै जाति एउटै थर। हाम्रो धरान हाम्रो घर, एउटै जाति एउटै थर।
हामी देख्न सक्छौँ धरानका कार्यवाहक
हामी अहिले सुनसरी उद्योग वाणिज्य सङ्घद्वारा आयोजित सामाजिक सद्भाव र्‍यालीमा छौँ।
कार्यवाहक मेयरलाई पनि।
सामाजिक एकता, धार्मिक सहिष्णुता र सामाजिक सद्भावका लागि आयोजित सामाजिक सद्भाव र्‍याली सुनसरी उद्योग वाणिज्य सङ्घको आयोजना तथा धरानका विभिन्न धार्मिक, जातीय, सामाजिक सङ्घ संस्थाहरूको सहभागितामा भइरहेको छ। हाम्रो धरान, हाम्रो राम्रो धरान, एकता नै हो हाम्रो पहिचान। हाम्रो धरान हाम्रो घर, एउटै जाति एउटै थर। कृपया क्रमबद्ध रूपमा सम्पूर्ण सहभागीहरूलाई यस र्‍यालीमा सहभागी भइदिन हुन हार्दिक अनुरोध गर्दछु। घृणा होइन, प्रेम रोजौँ, सद्भावपूर्ण समाज बनाऊ। हामी सुनसरी उद्योग वाणिज्य सङ्घद्वारा आयोजित सामाजिक सद्भाव र्‍यालीमा छौँ।
हाम्रो धरान राम्रो धरान, बौद्ध धर्म मान्नेहरू चाहिँ शान्ति धरान। यति मिलेको समाज छ हाम्रो, तर कसैले यहाँनिर चलखेल गरेर भड्काउने काम, द्वन्द्व गराउने काम गरिरहेको हामी देख्न सक्छौँ। मुख्यतया मध्य प्रदेशतिर प्रायःजसो यस्तै घटनाहरू घटिरहन्छ। एकअर्कालाई होच्याउने, एकअर्कालाई दबाउने, त पहाडको म मधेसको, त हिन्दू म मुस्लिम भनेर धेरै नै हामी लडेको हामी देख्न सक्छौँ। सायद यसरी नलडेको भए यो चाहिँ रोटरी क्लब अफ धरान घोपाले पनि यहाँनिर चाहिँ र्‍याली निकालेको रहेछ, हामी देख्न सक्छौँ। त्यस्तै मधेस सेवा समाजले पनि यहाँनिर निकालेको रहेछ।
सबैभन्दा अन्त्यमा हामी देख्न सक्छौँ। र्‍याली निकै नै अगाडि बढिसक्यो। म भने अन्त्यसम्म भिडियो बनाउनलाई यहाँ पछाडि बसेको थिएँ। तपाईँ देख्न सक्नुहुन्छ निकै नै अगाडि अलमोस्ट छाता चोकमा पुगिसकेको अवस्था छ र्‍याली। यो र्‍याली चाहिँ मैले अघि पनि भने तपाईँहरूलाई भानुचोकबाट सुरु भएर अहिले निकै माथि नै कलेज रोडभन्दा अगाडि पुगिसकेको अवस्था छ। अब केही छिनमा छाता चोक पुगेर देशी लाइन हुँदै ब्याक टु फेरि धरानमै, ए धरानको भानुचोकमै आएर यो र्‍याली चाहिँ अन्त हुनेछ। हामी नेपालीले चाहिँ सबैजना मिलेर सधैँ पनि एकअर्कामा हातेमालो गरेर काम गरिरहेको हुन्छौँ, तर हाम्रो स्वस्थ समाजलाई बिथोल्न केही तत्त्वहरू लागेको कारणले गर्दा आज यो सद्भाव र्‍यालीको आयोजना गर्नुपर्ने स्थिति आएको मेरो बुझाइ छ। नत्र भने हामी नेपालीहरू सधैँ एकताबद्ध भएर कुनै पनि कार्य गर्दाखेरि अगाडि बढ्छौँ। एकअर्कालाई सधैँ सम्मान सद्भाव राखेर हामीहरू चाहिँ काम गर्छौँ। तर अहिले जुन नकारात्मक सोच नेपालीहरूको दिमागमा लगाइएको छ, जसले गर्दा मधेसमा अहिले द्वन्द्व भइरहेको अवस्था छ। यस्तो द्वन्द्वहरू चाहिँ फेरि पनि नदोहोरियोस् भनेर यो र्‍याली गर्नु एकदमै आवश्यक पनि थियो। अहिले भने हामीहरू छाता चोकमा आइसकेको अवस्था छ। अहिले भने हामीहरू यहाँनिर छाता चोकमा आइसकेको अवस्था छ। यो धरानको छाता चोक। यस्तै शान्ति र्‍यालीहरू, सद्भाव र्‍याली चाहिँ धरानदेखि लगायत अरू ठाउँहरूमा पनि गर्ने। यहाँ रासोपाको नमस्कार। भर्खरै तपाईँले देख्नुभयो रासोपाको थाहा ए रासोपाको क्यान्डिडेट गोमालाई पनि उहाँ चाहिँ हर्क साम्पाङसँग पराजित हुनुभएको थियो। उहाँ पनि आज र्‍यालीलाई के भन्छ, गर्मी छ।
ओके गाइज, र्‍याली चाहिँ कन्टिन्युसली अगाडि बढिरहेको अवस्था छ। अहिले भने यहाँनिर छाताचोकबाट सिंहदेवी पथ हुँदै फेरि सिद्रा लाइन हुँदै भानुचोकतिर चाहिँ मार्च भइरहेको अवस्था छ। म पनि यो र्‍याली सँगसँगै पछाडि पछाडि हिँडिरहेको अवस्था छ। तपाईँहरूले आफ्नो ठाउँबाट आफ्नो ठाउँ गाउँमा कस्तो अवस्था छ अहिले कमेन्ट गर्न नबिर्सनु होला। धरानमा चाहिँ माडे समुदाय पनि निकै नै नेपाल आइसकेपछि मेरो पहिलो यसरी क्याम्पिङ हो, जुन क्याम्पिङमा हिँड्न पाउँदा मैले आफूलाई गौरवान्वित महसुस पनि गरेको छु। जुन कुनै पार्टीको लागि नभएर देशमा शान्ति सुशासन छाओस् भनेर यो र्‍याली चाहिँ भइरहेको छ। जुन र्‍यालीमा सहभागी हुन पाउँदा मैले पनि निकै खुसी गौरवान्वित महसुस गरेको छु। बुद्धको भनाइ नै छ, हत्या हिंसा र चाहिँ एकदमै नराम्रो हो। हरेक धर्म हरेक मजहबले भन्ने एउटै मात्रै कुरा छ यहाँनिर कि हत्या हिंसा अनि एकअर्कामा सहिष्णुता भनौँ न, त्यो चाहिँ हामीले सद्भाव राख्नुपर्छ भनेर। निकै नै उल्लेख्य जनसहभागिता हामीहरू यहाँनिर देख्न सक्छौँ।
हाम्रो धरान, राम्रो धरान, एकता नै हो हाम्रो पहिचान। हाम्रो धरान, हाम्रो घर, एउटै जाति, एउटै थर। एक अर्काको सम्मान गरौँ, शान्त समाज निर्माण गरौँ, घृणा रोकौँ, प्रेम फैलाउँ। विविध संस्कृति एउटै देश, एकता हाम्रो साझा सन्देश। हाम्रो धरान, राम्रो धरान, एकता नै हो हाम्रो पहिचान। हाम्रो धरान, हाम्रो घर, एउटै जाति, एउटै थर। विविध संस्कृति एउटै देश, एकता हाम्रो साझा सन्देश। सुनसरी उद्योग वाणिज्य सङ्घको आह्वानमा
ओके,
एक अर्काको सम्मान गरौँ, शान्त समाज निर्माण गरौँ। विविध संस्कृति एउटै देश, एकता हाम्रो साझा सन्देश। हामी नेपाली, हाम्रो पहिचान शान्ति, सद्भाव र सम्मान। सामाजिक एकता, धार्मिक सहिष्णुता र आपसी सद्भावका निम्ति सुनसरी उद्योग वाणिज्य सङ्घको आह्वानमा अहिले हामी सामाजिक सद्भाव र्‍यालीमा छौँ। सम्पूर्ण धरानवासीहरूलाई सामाजिक सद्भाव र्‍यालीमा सहभागिताका निम्ति हार्दिक अनुरोध गर्दछु। हाम्रो धरान, राम्रो धरान, एकता नै हो हाम्रो पहिचान। हाम्रो धरान, हाम्रो घर, एउटै जाति, एउटै थर। घृणा होइन, प्रेम खोजौँ, सद्भावपूर्ण समाज बनाऊ। विविध संस्कृति एउटै देश, एकता हाम्रो साझा सन्देश।
ओके, करेन्टली हामीहरू यहाँनिर धरानको दुई
आदरणीय पाठकहरू,
पुरानो बजारतिर हिँडिरहेको छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यो चाहिँ सिद्रा लाइन पनि हो भने यहाँनिरबाट यता के भन्छ सब्जी मन्डी पनि छ।
आदरणीय पाठकहरू, अहिले हामी सामाजिक सद्भाव र्‍यालीमा छौँ। सुनसरी उद्योग वाणिज्य सङ्घको आह्वानमा सम्पूर्ण धार्मिक, जातीय, सामाजिक सङ्घ संस्था, राजनैतिक दल, सञ्चारकर्मी, कर्मचारी, प्रहरी प्रशासन, सुरक्षाकर्मीहरू सम्पूर्णको सहभागितामा हामी अहिले सामाजिक सद्भाव र्‍यालीमा छौँ।
सँगसँगै
सम्पूर्ण धरानवासीहरूलाई यस र्‍यालीमा सहभागी भइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। यस र्‍याली पश्चात हामी भानुचोकमा गएर पाकिस्तानमा हिम पहिरोमा दिवंगत हुनुभएका पर्वतारोहीहरूको सम्झनामा शान्ति प्रज्वलन र भगवती दिवंगत संस्थाको घटनामा दिवंगत हुनुभएका युवाहरूको सम्झनामा शान्ति दीप प्रज्वलन गर्नेछौँ। सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई सहभागिताका निम्ति पनि हार्दिक अनुरोध गर्दछौँ। हाम्रो धरान, राम्रो धरान, एकता नै हो हाम्रो पहिचान। हाम्रो धरान, हाम्रो घर, एउटै जाति एउटै थर, एक अर्काको सम्मान गरौँ, शान्त समाज निर्माण गरौँ, घृणा होइन प्रेम रोजौँ, सद्भावपूर्ण समाज बनाऊ। कृपया दलबद्ध भएर आइदिनु हुन सम्पूर्ण शान्तिप्रेमी महानुभावहरूमा हार्दिक अनुरोध गर्दछौँ। सुनसरी उद्योग वाणिज्य सङ्घको आह्वानमा भइरहेको सामाजिक सद्भाव र्‍यालीमा हामी सहभागी भइरहेका छौँ। हाम्रो धरान, हाम्रो घर, एउटै जाति एउटै थर, घृणा होइन प्रेम रोजौँ, सद्भावपूर्ण समाज बनाऊ। विविध संस्कृति एउटै देश, एकता हाम्रो साझा सन्देश। हामी नेपाली, हाम्रो पहिचान शान्ति, सद्भाव र सम्मान। एक अर्काको सम्मान गरौँ, शान्त समाज निर्माण गरौँ। घृणा होइन प्रेम रोजौँ, सद्भावपूर्ण समाज बनाऊ।
हामी सम्पूर्णको एउटै सोच, एउटै विचार भइदियो भने यतापट्टि शान्ति, अमन चयनै छाउँथ्यो होला।
सम्पूर्ण धरानवासी दाजुभाइ
त्यही सन्देश बोकेर आज हामीहरू चाहिँ यो र्‍यालीमा हिँडिरहेको अवस्था छ।
सामाजिक एकताको लागि
के सन्देश दिनुहुन्छ त तपाईँहरू? के सबैतिर शान्ति होस् भनेर कामना गर्नुहुन्छ? त्यही त, हामी सम्पूर्ण, हजुर, हामी सबैले सोच्नु पर्यो, पहिलो हाम्रो नेपाली, हामी नेपाली, त्यसपछि मात्रै होइन हाम्रो धर्म, हाम्रो कर्म छ, हो कि? जुन अहिले नेपालमा भइरहेको द्वन्द्व छ, त्योदेखि सम्पूर्ण नेपालीहरू निकै नै दुखित हुनुहुन्छ। चाहे उहाँहरू मुस्लिम होस्, चाहे हिन्दू या क्रिस्चियन, हजुर, सम्पूर्णलाई चाहिँ यो घटनाले निकै नै दुःख दिएको, दुखित बनाएको अवस्था छ। सँगसँगै अहिले भर्खरै ठुलो घटना भयो जुन पाकिस्तानमा भएको थियो, हाम्रो नेपालका एकदमै चर्चित माउन्टेन क्लाइम्बर भनौँ न निम्स राई सँगसँगै अरू वरिष्ठ पर्वतारोहीहरूलाई चाहिँ हामीले गुमाउनु पर्यो। त्यसले पनि हामी सम्पूर्ण नेपालीहरूलाई एकदमै मर्माहित तुल्याएको अवस्था छ। सँगसँगै जुन मध्य प्रदेशमा भइरहेको घटनाले अझ सबैलाई दुखी तुल्याएको छ। तर हामी सम्पूर्ण नेपालीहरूको
एउटै जाति एक अर्काको सम्मान गरौँ, शान्त समाज निर्माण गरौँ। विविध संस्कृति एउटै देश, एकता हाम्रो साझा सन्देश। हाम्रो धरान, हाम्रो घर, एउटै जाति एउटै घर। हाम्रो धरान, राम्रो धरान, एकता नै हो हाम्रो पहिचान।
पहिचान।
घृणा होइन प्रेम रोजौँ, सद्भावपूर्ण समाज बनाऊ। सुनसरी उद्योग वाणिज्य सङ्घको आह्वानमा धरान सम्पूर्ण धार्मिक, जातीय, राजनैतिक, सामाजिक सङ्घ संस्था, बुद्धिजीवी, नागरिक अगुवाहरूको सहभागितामा हामी सामाजिक सद्भाव र्‍यालीमा छौँ। सम्पूर्ण धरानवासीहरू, देशी लाइनवासीहरूलाई पनि हामी यस सामाजिक सद्भाव र्‍यालीमा सहभागिताका निम्ति हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण महानुभावहरू,
अहिले करेन्टली भने हामीहरू देशी लाइनमा आइसकेको छौँ।
सुनसरी उद्योग वाणिज्य सङ्घको आह्वानमा सामाजिक सद्भाव र्‍यालीमा सहभागी भइदिन हुन हार्दिक अनुरोध गर्दछौँ।
केही दिन अगाडि यही देशी लाइनमा चाहिँ यहाँका व्यवसायीहरूले आन्दोलन गरेको अवस्था थियो।
हाम्रो धरान, हाम्रो घर, एउटै जाति एउटै थर, घृणा होइन प्रेम रोजौँ, सद्भावपूर्ण समाज बनाऊ।
अहिले भने फेरि पुनः त्यो शान्ति भइसकेको अवस्था छ।
विविध संस्कृति एउटै देश, एकता हाम्रो साझा सन्देश। हामी नेपाली हाम्रो पहिचान, शान्ति, सद्भाव र सम्मान। हाम्रो धरान राम्रो धरान, एकता नै हो हाम्रो शान। एक अर्काको सम्मान गरौँ, शान्त समाज निर्माण गरौँ। हाम्रो धरान हाम्रो घर, एउटै जाति एउटै थर। हामी नेपाली हाम्रो पहिचान, शान्ति, सद्भाव र सम्मान। विविध संस्कृति एउटै देश, एकता हाम्रो साझा सन्देश। सामाजिक एकता, धार्मिक सहिष्णुता र आपसी सम्मानका निम्ति
एकदमै ठुलो भयो लाइन त। ओम शान्ति त हराएछ। ए, अझै उतै पो रहेछ त्यो त। यो धार्मिक द्वन्द्व जसले फैलाउँछ, कुनै पनि राजनैतिक पार्टीले या त अघिनै तत्त्वहरूले, यसलाई चाहिँ बहिष्कार गर्नु आवश्यक छ। मेरो खिच्यो होला नि धेरैले। ओके, भर्खरै हामीहरू एक राउन्ड लगाएर यहाँनिर भानुचोकमा फेरि आइसकेको अवस्था छ। पानी पऱ्यो त फेरि।
सम्पूर्ण महानुभावहरू, संसदीय उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, माननीय ज्यूहरू, सम्पूर्ण माननीय ज्यूहरू, प्रदेश सभाका सांसदज्यूहरू, धरान उपमहानगरपालिकाका कार्यवाहक मेयरज्यू, सम्पूर्णलाई यहाँ अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी यो सामाजिक सद्भाव र्‍यालीको प्रतीकका रूपमा नेपालको झन्डा झन्डोत्तोलन गर्न लागेका छौँ। प्रदेश सभाका माननीय यशोदा कायस्थज्यू, विजय राईज्यू, धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर महेन्द्र विक्रम ढुङ्गाज्यू, संसदीय उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रकाश विष्टज्यू, धरान उपमहानगरपालिकाका पूर्व कार्यवाहक मेयर भण्डारीज्यू, धरानका विभिन्न धार्मिक संस्थाका
पानी पऱ्यो। यसरी।
सम्पूर्ण महानुभावहरूलाई संसदीय उद्योग वाणिज्य सङ्घको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो धरान हाम्रो घर, एउटै जाति एउटै थर, यो सामाजिक सद्भाव र्‍यालीको प्रतीकका रूपमा झन्डोत्तोलन गरिदिनु हुन म
ओके, फाइनल्ली हामीहरू अहिले भानुचोकमा आएर अब अलमोस्ट
धरान उपमहानगरपालिकाका कार्यवाहक मेयरज्यू प्रदेश सभाका माननीयज्यूहरू, सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री गोपाल श्रेष्ठज्यू, पूर्व कार्यवाहक मेयरज्यू सम्पूर्णलाई यो झन्डोत्तोलन कार्यक्रममा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी झन्डोत्तोलन कार्यक्रममा छौँ। अलिकति यहाँ ठाउँ खाली गरिदिनु होला अगाडि। यो झन्डोत्तोलनका लागि धरान उपमहानगरपालिकाका नगर प्रहरीहरूबाट सलामी गर्ने कार्यक्रम छ। सुनसरी उद्योग वाणिज्य सङ्घलाई पनि अध्यक्षज्यूलाई पनि अगाडि गइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सामाजिक सद्भाव र्यालीको प्रतीकका रूपमा हामी झन्डोत्तोलन कार्यक्रम गर्न लागिरहेका छौँ। धरान उपमहानगरपालिकाका कार्यवाहक मेयरज्यू, प्रदेश सांसद माननीय यशोदा कायस्थज्यू, माननीय विजय राईज्यू, सम्पूर्ण आदरणीय महानुभावहरूलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
गर्मी भयो त।
झन्डोत्तोलन कार्यक्रम हुन लागेको छ। सामाजिक सद्भाव र्यालीको प्रतीकका रूपमा यो झन्डोत्तोलन कार्यक्रममा यहाँहरू सम्पूर्णले करकल ध्वनिले स्वागत गरी ताली बजाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नेपालको जय होस्, धरानमा जहिले शान्ति, सद्भाव र आपसी एकता फैलियोस्। सामाजिक सद्भाव,
के भयो? किन के गर्नुभएको?
धार्मिक सहिष्णुता र आपसी एकताका निम्ति आयोजना गरेको सामाजिक सद्भाव र्यालीका प्रतीकको रूपमा यो सलामी गर्नको लागि अलिकति खाली ठाउँ अगाडि छोडिदिनु हुन पनि म सञ्चारकर्मी मित्रहरूमा अनुरोध गर्न चाहन्छु। हाम्रो धरान राम्रो धरान, एकता नै हो हाम्रो पहिचान। एक अर्काको सम्मान गरौँ, शान्त समाज निर्माण गरौँ। हामी झन्डोत्तोलन कार्यक्रम गर्न लागिरहेका छौँ। सुनसरी उद्योग वाणिज्य सङ्घद्वारा आयोजित सामाजिक सद्भाव र्यालीको प्रतीकका रूपमा आयोजना गरिएको यो झन्डोत्तोलन कार्यक्रममा
मिलेन अझै।
सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर यो झन्डोत्तोलन कार्यक्रमको सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। नेपालको जय होस्, धरानको जय होस्, धरानहरूको एकता सधैँ कायम रहिरहोस्। सामाजिक एकता, धार्मिक सहिष्णुता र आपसी सद्भाव सदैव कायम होस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। यस कार्यक्रम पश्चात हामी पाकिस्तानमा दिवंगत हुनुभएका पर्वतारोहीहरू र भर्खरै सुनसरी र सिराहामा दिवंगत हुनुभएका युवाहरूको स्मृतिमा दीप प्रज्वलन कार्यक्रम गर्न लागेका छौँ। यो झन्डोत्तोलन कार्यक्रम पछिको दीप प्रज्वलन कार्यक्रममा सहभागी पनि हार्दिक अनुरोध गर्छु।
आजको कार्यक्रमको नेतृत्व गर्दै यस कार्यक्रममा उपस्थित भएका पूर्वी प्रदेशका माननीय विजय कुमार राईज्यू, त्यसै गरी मित्रता कायस्थज्यू, त्यसै गरी यस कार्यक्रममा उपस्थित भएका पूर्व आयुक्तहरू, पूर्व नगर प्रमुखहरू, उपप्रमुखहरू, वडा अध्यक्षहरू, सुनसरी उद्योग महासङ्घका पूर्व अध्यक्षज्यूहरू र यस कार्यक्रममा उपस्थित भएका चर्चा गर्ने मित्रहरू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यहरू, पत्रकार साथीहरू र यस कार्यक्रममा सहयोग गर्नुभएका विभिन्न धार्मिक जातीय सङ्घ संस्थाका धरानका सम्पूर्ण अग्रज नेतृत्वज्यूहरू र पत्रकार साथीहरू सम्पूर्णमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। हामी आज धरानको भानुचोकमा उपस्थित भएका छौँ। धरानलाई एउटा चाहिँ एउटा जातीय सद्भाव, सांस्कृतिक सम्मानको चाहिँ सहरको एउटा पहिचान बनाएको नगरले एउटा सन्देश प्रवाह गर्नको निम्ति यो आँगनमा उभिएर हामी भन्दैछौँ, हामी हिन्दूहरू, हामी मुस्लिमहरू, हामी किराँतहरू, हामी इसाईहरू, हामी बौद्धहरू एकै आँगनमा उभिएर हामी सब एक भएर बस्न चाहन्छौँ। यो सन्देश यसै गरी दिन चाहन्छौँ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई भन्न चाहन्छु, हाम्रो देशमा हावाहुरीहरू चलिरहेको छ, त्यो हावाहुरीहरूलाई रोक्नका निम्ति हामी आह्वान र अनुरोध पनि गर्दैछौँ र धरानले भन्दैछ, हामी एक अर्कालाई सम्मान गरेर बसेका छौँ र अझै बसिरहनेछौँ। त्यसका निम्ति हामी धर्मको नाममा विभेद हुँदैन यहाँ धरानमा, जातको नाममा विभेद हुँदैन धरानमा, संस्कृतिको नाममा विभेद हुँदैन यो धरानमा। एक जातिले अर्को जातिलाई सम्मान गरेर बस्छ यो धरानमा, एक धर्मले अर्को धर्मलाई सम्मान गरेर बस्छ यो धरानमा र एक संस्कृतिले अर्को संस्कृतिलाई आत्मसात गर्दै, साथ र सहयोग सम्मान गर्दै धरान सधैँ बस्न चाहन्छ। त्यसका निम्ति हामी धरानवासीहरू एकताबद्ध भएर मधेस, पहाड, हिमाल सबैले जोडेर धरान बसेको छ। हामी यसरी धरानलाई राखिरहन चाहन्छौँ। हामी यो आँगनमा हामी ढोल झेम्टालाई जतिकै आँगनले सम्मान गर्छ, च्याब्रुङलाई यो आँगनले त्यत्तिकै सम्मान गर्छ, मधेसको संस्कारलाई पनि धरानले त्यत्तिकै सम्मान गर्छ, मुस्लिमको संस्कार संस्कृतिलाई पनि यो धरानले स्वीकारेर सम्मान गरेर बसेको छ। यो भानुचोक, यो धरान, यो धरानको आँगनमा सबै जाति, भाषा, धर्म, संस्कृतिहरूलाई त्यसले रमाउने छुट छ र रमाउने वातावरण छ। त्यसका निम्ति हामी धरानका सम्पूर्ण अग्रज अगुवाहरू एकताबद्ध भएर धार्मिक सद्भाव कायम गरौँ, जातीय एकता कायम गरौँ, हामी सांस्कृतिक सम्मानलाई बचाएर अगाडि बढाउँ र धरानवासीको यो मर्म र भावनालाई हामी निरन्तर बचाइराख्ने निम्ति हार्दिक अपिल र आग्रह गर्दै मेरो भनाइ यहीँ अन्त्य गरेँ र विशेष गरेर सुन्दर सेवा सङ्घलाई यो कार्यक्रमको आयोजना गरेर धरानको भावनालाई सम्मान गरिदिनु भएको र यो भावनालाई जोड्नु भएकोमा धन्यवाद समेत दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन।
धन्यवाद। धन्यवाद मेयरज्यू। धार्मिक संस्कृति र आपसी सद्भावको निम्ति आयोजित यस कार्यक्रममा धन्यवाद ज्ञापन राखिदिनु हुन।
भन्नु। ओके गाइज, कार्यक्रम हुँदा हुँदै यहाँनिर चाहिँ पानी परेको कारणले गर्दा कार्यक्रम केही बिथोलिएको अवस्था छ। सरी, पर्यो पर्यो।
वैदिक कालदेखि नै हाम्रो नेपालीहरूको संस्कार, संस्कृति, स्वभाव र प्रकृति के हो भने मेलमिलाप, शान्ति र सद्भाव। यो नेपालीहरूको नैसर्गिक स्वभाव हो। त्यसैले यहाँ खुसी त्यस्तो छ नि, यहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ, यहाँ माटोमा शान्तिको सुवास छ, यहाँ ढुङ्गा ढुङ्गामा देवताको आवाज आउँछ र माटोमा पनि शान्तिकै सुवास छ। त्यसै कारणले गर्दाखेरि एउटा संस्कृतमा परमेति गणनाङ्ग उदार चरित्रनां वसुधैव कुटुम्बकम्। सानो चित्त भएका व्यक्तिहरू तेरो मेरो भेद गर्छन् र एक अर्कोमा आपसमा छुट्याउँछन्, तर जसको उदार हृदय छ उसको लागि सारा मानव जाति एक हो। वसुधैव कुटुम्बकम भनेको अर्थ के हो भन्दाखेरि सबै विश्वका दाजुभाइ दिदीबहिनीहरू हामी दाजु एक हौँ, परिवार छौँ, हामी परिवार हौँ, दाजुभाइ दिदीबहिनी हौँ भन्ने यो श्लोकले अभिव्यक्त गर्दछ। त्यो कारणले गर्दाखेरि अहिले देवानगञ्जको वार्ड नम्बर 3 कप्तानगञ्जमा जो दुखद घटना भएको छ अस्तिको श्रावण 10 गते आइतबार बेलुका, त्यो साह्रै दुखद घटना भएको छ र त्यसमा केही अज्ञानी भाइहरूले नबुझेर त्यहाँ समझदारी नभएर गलतफहमी भएर होइन चाहिँ विभिन्न कारणले अज्ञानतावश त्यहाँ जुन हिंसापूर्ण घटना भयो त्यसको प्रतिक्रियामा आज मेचीदेखि महाकालीसम्म, हिजो मात्र नेपालगञ्जमा पनि जनकपुरमा पनि बृहत र्‍याली भयो, हामीले रेडियो टेलिभिजनमा हेऱ्यौँ। र मेचीदेखि महाकालीसम्म एउटा यसले प्रकम्पन ल्यायो कि सारा देश उठेको छ आज कि यो जातीय र धार्मिक द्वन्द्व होइन, शान्ति, प्रेम, एकता र सद्भाव हाम्रो लक्ष्य हुनुपर्छ, गन्तव्य हुनुपर्छ भन्ने नेपालीको सन्देश र्‍यालीहरूले दिएका छन्। त्यही क्रममा धरानले पनि यो देशव्यापी रूपमा भएको शान्ति, प्रेम, सद्भाव र एकबद्धता, यो र्‍यालीमा एकबद्धता प्रकट गर्न आज उद्योग वाणिज्य सङ्घ हुन्जरीले जुन अग्रसरता देखाएको छ, यो उद्योग वाणिज्य सङ्घलाई पनि म धन्यवाद दिन चाहन्छु। र हामी चाहिँ धरान विचार मञ्चबाट पनि हामी यो सहभागी भएको विश्व हिन्दू महासङ्घ, ब्राह्मण समाज, हामी सबै यहाँ सहभागी भएर यो आजको र्‍यालीमा सरिक भएका छौँ। धन्यवाद।
ओके गाइज, केही पानी परेको खण्ड कारणले गर्दा सद्भाव र्‍याली चाहिँ यहाँनिर समापन गर्ने बेलामा अलिकति असहजता भएको हामीले देख्यौँ। भर्खरै र्‍याली भने यहाँबाट सम्पन्न भइसकेको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, धेरै नै व्यक्तित्वहरूको सहभागिता थियो। सबैले देशमा अमन चैन शान्ति छाओस् भन्ने नै सबैको कामना हामीले देख्यौँ। जस्तै हाम्रो धरानका कार्यवाहक उपमेयरले पनि त्यसको बारेमा प्रस्ताइसक्नु भएको छ। जति पनि हामीहरू नेपालमा छरिएर बसेका छौँ सबैले एकअर्कालाई सद्भाव गरौँ, माया प्रेम बाँडौँ र नेपाललाई ठुलो दुर्घटना हुनबाट सधैँ जोगाउँ। हामी एकअर्कामा मिलेर केही कार्य गऱ्यौँ भने कहिले पनि विफल हुँदैन भन्दै यही सन्देशसँगै हाम्रो आजको सद्भाव र्‍याली धरानबाट सम्पन्न भइसकेको छ। सम्पूर्णलाई धन्यवाद। Thank you.